अनि अब चाहिँ हामी जान लागेको छौँ। यस्तो छ वेदर चाहिँ एकदम छोपिरहेको छ। अब केटाहरू पुरै उकालो चढिरहेछ डाँडामा। बाटो यस्तै छ, आजको बाटो पनि भयङ्कर उकालो छ। सो गुड इभिनिङ, आजको हाम्रो क्याम्प साइट चाहिँ यहाँ हो। अब भोलि चाहिँ हामी कारङलाको हाई क्याम्प जान्छौँ। आज हामी यहाँ बसिरहेको छौँ। यस्तै छ ठाउँ। गुड मर्निङ, आज टर्बाइनबाट चाहिँ आज हामी कारङलाको हाई क्याम्पमा जाँदैछु। अब लगभग लगभग सबै रेडी भइसक्यो। यस्तै छ। अब हामी जाने बाटो चाहिँ यता यो भ्यालीबाट त्यस्तै छ। एकदम बिरालो बाहिर खोला राम्रो छ तलबाट। हिँडिरहेको छु। अन्दाजमै हिँड्ने हो। अब हाम्रो किचन यहाँ हो।
यहाँ नाउँ ठाउँको नाम के हो?
यस्तै ग्यास बलिरहेको छ।
हाइक्याम्प हो नै हिजो बस्यो के हो नाउँ?
यो चाहिँ टर्बाइन अरे,
टौबनबाट आज हाइक्याम्पमा आउँदैछ हामी।
यस्तै छ।
ऊ भेडावाला भाइलाई नि फोटो खिच्छ बिचरा, पाठो बिहा रहेछ।
बेरा यस्तो बेरा
हुम्ली भाइ हो हाम्रो। हजुर,
बाजुरा
बाजुरा।
यस्तै छ। अब जताततै पहिरोले छोपेर केही नदेख्ने रहेछ। यस्तै छ। केटाहरू नआएर यहाँ कुरेर बसेको छ। यस्तै छ बाटोहरू, बाटो पनि देख्दैन, बाटो त छँदै छैन, अन्दाजमै हिँड्ने हो। अब हामी एकदम हाइटमा पुगिसक्यो, बाटो देख्दैन अनि पास पनि देख्दैन, बाटो त छँदै छैन। अब अन्दाजमै हिँड्ने हो। पहिरोले छोपेर पास देख्दैन। यस्तै हेर्दा ठाउँ चाहिँ एकदम खुल्ला छ जस्तो छ। यस्तै छ, खासै उकालो छैन। यस्तै छ। अब हिँडिरहेको छु अनि सिमसिम पानी परिरहेको छ। पहिरोले चाहिँ एकदम छोपेको छ। अब अन्दाजमै हिँड्ने हो। पास पनि देख्दैन, बाटो पनि छैन, बाटो त छँदै छैन, एकदम खुल्ला ठाउँ छ। अब मेरो अन्दाजमा पाससम्म पुग्नलाई 200 मिटर्स समथिङ चढ्नुपर्छ होला। किलोमिटरको हिसाब गर्दा चाहिँ अलमोस्ट 800 मिटर छ। यस्तै छ। अब पास यहीँतिर छ, तर खोल्दैन रहेछ। पुरा पहिरोले छोपेर पास देख्ने गाह्रो छ। यहाँ बाटो पनि देख्दैन, एकदम भिड रहेछ यहाँतिर। यस्तो छ पासको उकालो। सो के के सोच ल के ल यहाँ चाहिँ फला हिँड्यो मलाई सोचेर चाहिँ ठिक होला। कन्जो के पास के के सोच ल के लो।
के छ जाऊ देख्छ तल बस्छ होइन।
यस्तो रहेछ पास। अब चाहिँ हामी पासमा पुग्यो। पहिरोले सबैलाई केही पनि देख्दैन। यस्तै छ।
अनुसन्धानमा आइयो
अनुसन्धानमा आएको हो,
तर पास गरेर सिद्ध्यायो। तल तल हल्का बाटो देखिरहेछ,
साँच्चै हो र। अब तलबाट पनि त्यस्तै त्यस्तै छ जस्तो देख्छ, त्यस्तै छ, केही देख्दैन, अँध्यारो छ पुरै।
पहिरो त खुलेकै छैन।
ल अब चाहिँ हामी तालमा पुग्यो है। तालको नाम चाहिँ थाहा पाएन। ताल ठिकै ठिकै रहेछ, ठुलो ठुलै भनौँ न, यस्तो हाइटमा त ठुलै नै हो। यस्तै छ ताल। तालमा माछा छ कि छैन? माछा छैन रहेछ तालमा, माछा छैन रहेछ। ताल त ठुलै रहेछ, यस्तै छ ताल, खतरा छ ताल। बाटोहरू यस्तो छ, पास गरेर ओह्रालो झर्दैछु, तल धेरै तलै पुगिसक्यो। बाटो त देख्दिनँ, बाटो पनि खासै छैन। त्यहाँमाथि यहाँ पानी पनि परिरहेको छ। अनि कुहिरोले चाहिँ लास्टै छोपेर यहाँ केही देख्दैन, यस्तो अँध्यारो छ। यस्तो पानीको आवाज सुन्छ, पानी देख्दैन, त्यस्तै छ। यस्तै छ जङ्गल पनि। बाटो यस्तो छ, एकदम डेन्जर छ बाटो, एकदम खतम छ बाटो। छैन भने हुन्छ, यहाँ बाटो देख्दैन, यस्तै छ अन्दाज अन्दाजमा। त्यो पनि लास्टै चिप्लिने बाटो, त्यस्तै हो।
आफूले पोखेको चिज गयो भने भाइ आफू चाहिँ जोगिने हेर्ने, आफूले जोगिने चिज पनि जोगाउने बरु झिलो होला नि त यो त। ओ ढुङ्गा ढुङ्गा,
ओ ढुङ्गा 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 ढुङ्गा। यस्तो छ बाटो, एकदम अप्ठ्यारो, ढुङ्गा झरेको झरेको गर्छ। यस्तो पनि छ, अब के गर्ने जिन्दगानी। Enjoy a lot. This nature trail, so beautiful place, very nice trail. अब यहाँ चाहिँ बाटो एकदम गाह्रो छ, हामीले चाहिँ फिक्सअप गरेर अनि तल झऱ्यो, एसेन्ड गऱ्यो। यस्तो गाह्रो छ बाटो यहाँ, हेर्नु एकदम भिड, मान्छे बारी सबै एसेन्ड गरेर झऱ्यो। यस्तै छ
हामी जाउँला चाहिँ हामीमा
आजको क्याम्प साइट। अब धेरै जान सकेको छैन हामी, अब बाटो एकदम गाह्रो छ, त्यही भएर अझ हामी यहीँ बसिरहेको छौँ।
भिडियो बनाउनु लाग्यो
खास भोलि गाउँमा पुग्नुपर्ने हो, अब के हुन्छ हेरौँ। यस्तै छ। अब आगो बालिरहेको छ, आगो त बलेको देख्दैन, धुवा मात्र देख्छ, त्यस्तै छ जिन्दगानी। अब यस्तै छ, पानी भनेको त परेको परेको छ, अनि यस्तै छ। आज चाहिँ एकदम लोमा पुग्यो, लो भन्नाले अब 4000मा पुगेछ, यस्तै छ।
माउसमा खिचेर त फेसबुकमा अपलोड गर्ने बाबुलाई ड्रेसअप चेन्ज गरिदिएर
क्या हाल है?
मैले होइन भने क्या
हाल त बुढाले दादा
के भयो अरे? कुक साहब चाहिँ के हो? टर्च त कुक साहबको आइडेन्टिटी हो कि के हो टर्च चाहिँ?
यो लिएर आएको त क्या यार
अब नै बोलाए त का कर।
यस्तै हो दाजु, अब के गर्ने परदेशीको जिन्दगी, अब आगो फुक्ने बल्दैन, अब के गर्नु यस्तै।
अब चाहिँ बिहान यहाँ पालो उठाउँदैछ, यस्तै छ। कुहिरोले सेकेर केही नदेख्ने, पानी पनि परेको परेको छ। अहिले चाहिँ अलिकति रोकेछ पानी, अनि यस्तै छ। यता कुनामा कुनामा मा यस ए ढुङ्गा जान्छ, ए ढुङ्गा हल्लिन्छ ए।
यो राम्रो छैन, अलि उता उता। यस्तो जोखिम छ बाटो, अब के गर्ने, यस्तै हो यो बर्खाको सिजनमा ट्रेक गर्दा। ओ चिप्लिन्छ ए, चिप्लिन्छ ए। Okay, good safe. त्यो राम्रो छैन ए, ओइ दाइ, त्यो ढुङ्गा होलिन्छ। यस्तो छ खोला, खोला पुरै उब्रिन्छ। अब के गर्ने, यस्तैमा हिँड्नु पर्यो। यस्तो खोला ठुलो छ, त्यही पनि आउनु पर्यो, बिजोग छ यार। सो फाइनली हामी अब चला गाउँमा पुग्नु पुग्नु लाग्यो। अब 15-16 दिनपछि बल्ल बल्ल एउटा गाउँ पुग्यो। अहिलेसम्म गाउँ भेटेको छैन क्षतिदेखि। फाइनली हामी अब चला गाउँमा पुग्यो। यस्तो सिधा उकालो रहेछ। अब बस्ने ठाउँ अलिक गाह्रो छ। अब उता एकजना दाइले भनेको चाहिँ स्कुलमा छ भन्छ, त्यही भएर चाहिँ हामी यो गाउँभन्दा अलिकति पछाडि जान्छौँ। यस्तै छ जिन्दगानी, यस्तै हो। Trust lazy.